बजारमा दिनदिनै सुनको मूल्य बढ्दै गएपछि सुनचाँदी व्यवसायीहरू चिन्तित बनेका छन्। बिहानैदेखि पसल खोलेर बसे पनि अपेक्षित रूपमा बिक्री नहुँदा व्यवसायी सुस्ताएको व्यवसायीहरूको गुनासो रहेको छ। विवाहको सिजन चलिरहे पनि सोचे अनुसार सुनको कारोबार नभएको उनीहरू बताउँछन्। पछिल्ला केही वर्ष यता लगातार सुनको मूल्य बढ्दै गएपछि व्यापारमा ब्रेक लागेको व्यवसायीहरूको भनाइ छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
महँगीका कारण ग्राहकहरूले सुन खरिद गर्न छोड्दै गएका छन्, जसको प्रत्यक्ष असर व्यापारमा परेको उनीहरू बताउँछन्। विराटनगरका सुन व्यवसायी जुगल किशोर राठीका अनुसार सुनको मूल्य अत्यधिक बढेकाले अहिले व्यापार आधामा झरेको छ। उनका अनुसार पसलमा आउने ग्राहकहरूले आवश्यकता अनुसार पनि थोरै मात्रामा सुन खरिद गर्ने गरेका छन्। पहिले एकजना ग्राहकले 10 तोला सुन किन्थे, तर अहिले 5 तोला पनि किन्न गाह्रो भएको उनले बताए। अधिकांश ग्राहक नयाँ सुन किन्नुभन्दा पुरानो सुन साटासाट गर्न आउने गरेको राठीको भनाइ छ।
अहिले सुनको दाम बढेको हुनाले व्यापार भनेको 50% नै भयो। अब जसलाई सुन किन्नु छ बाध्यता पनि त्यो आफ्नो पुरानो सुनहरू लाएर नै आफ्नो गहना बनाइरहेछ। किन्न अब 10 तोलाको क्षमता थियो भने 5 तोला पनि किन्न भ्याउँदैन अहिले। यस्तो हालत। सुनको दाम लगातार चाँदी र सुनको दाम बढिरहेछ। व्यापारमा त असर पर्छ नि, व्यापारमा त असर नपर्ने होइन, पर्छ नि। अब हामीलाई सुन चाँदीको सरकारबाट कोटा तोकेको छ, सुन हामी चाहेको बेलामा लिन सक्दैनौँ, त्यति महिनाको कोटा छ हाम्रो, कोटा सिस्टममाथि पाउँछ। तर आम्दानीहरू बिक्री गर्ने पनि धेरै आउँछ अहिले, बढेको हुनाले बिक्री गर्ने पनि मान्छे धेरै आइरहेछ।
उनका अनुसार हाल चाँदीको माग पनि बढ्दै गएको छ। चाँदीको मूल्य बढे पनि बिक्री भने स्थिर रहेको बताउँछन्। उनका अनुसार हाल चाँदीको माग बढ्दै गइरहेको छ। चाँदीको मूल्य बढे पनि बिक्री भने स्थिर रहेको उनले बताए, तर समग्र भने सोचे जस्तो व्यापार हुन नसकेको उनको भनाइ छ। आगामी दिनमा चाँदीको मूल्य क्रमशः बढ्दै जाने अनुमान पनि गरिएको छ। त्यस्तै अर्का व्यवसायी अरुण अग्रवालका अनुसार अहिले सुनको बिक्री निकै कम भएको छ। अहिले ग्राहकहरू किन्न भन्दा बेच्न बढी आउने गरेको, महँगीका कारण व्यापार अत्यन्तै घटेको र विवाहका बेला समेत ग्राहकहरूले न्यून परिमाणमै सुन खरिद गर्ने गरेको अग्रवालको भनाइ छ। उनले काँचो चाँदीको माग बढ्दै गएको पनि बताएका छन्।
बिक्री छैन, अब सबै बेच्नै आउँछ, सुन चाँदी सामान, काँचो चाँदी काँचो सुन सबै बेच्न आउँछ। बिक्री चाहिँ धेरै कम छ। अब दाम यति अब आकाशिएको छ, अब त्यसले गर्दाखेरि अब मान्छेको बजेटभन्दा बाहिर पुग्न आँटेको छ। त भयो भने अब जसरी कसैले अब 1 तोला लिन्थ्यो भने अब त्यसले 4 आना लिन्छ। अब कसैले अब जस्तो बिहामा पहिले पहिले 5 तोला 10 तोलामा गहना सेटहरू बनाउँथ्यो, अब उनीहरू 2 भरी 3 भरीमा बनाउँछ। बजेटको हिसाबले नै मान्छेहरू हिँड्नुपर्ने हुन्छ।
विराटनगरका अधिकांश सुनचाँदी व्यवसायी अहिले हाल निराश अवस्थामा छन्। पसल खोलेर दिनभरि बसे पनि बिक्री नहुने अवस्था आएको उनीहरू बताउँछन्। कहिलेकाहीँ थोरै ग्राहक आए पनि अपेक्षित कारोबार हुन नसकेको गुनासो छ। सुन व्यवसायी संघ मोरङका अध्यक्ष शशिभूषण शाहका अनुसार अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेकाले नेपाली बजारमा पनि दिनदिनै मूल्य वृद्धि भइरहेको बताउँछन्। उनले वैदेशिक मुद्राको उतार चढावले पनि सुनको मूल्यमा असर पर्ने गरेको बताउँछन्। उनका अनुसार हाल कारोबार 20%मा झरेको छ। यस्तै अवस्था रहिरह्यो भने साना व्यवसायी डुब्ने अवस्थामा पुगिसकेका बताएका छन्। शाहका अनुसार मोरङ जिल्लामा दैनिकी 25 केजी सुन कोटाको रूपमा आउने गरेको छ। सोही अनुसार व्यवसायीहरूलाई वितरण गरिँदै आएको छ। हाल मोरङ जिल्लामा 165वटा सुन पसल दर्तामा रहेका छन्। यसैबीच नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज बुधबार छापावाला सुनको मूल्य तोलामा 9,500 रुपियाँ बढेर 3,18,800 रुपियाँ पुगेको छ। मंगलबार छापावाला सुनको तोलामा 3,09,300 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेर तोलामा 7,300 रुपियाँ पुगेको छ। मंगलबार चाँदीको मूल्य तोलामा 6,870 रुपियाँमा कारोबार भएको थियो। महासंघका अनुसार हालको सुन र चाँदीको मूल्य नेपाली बजारको इतिहासमै अहिलेसम्मकै उच्चमा रहेको छ।